नरेशले नै ममताको हत्या गरेको अमेरिकी प्रहरीको निष्कर्ष। अमेरिकाको भर्जिनियामा बस्दै आएकी नेपाली मूलकी ममता काफ्लेको हत्या गरेको आरोपमा उनका श्रीमान नरेश भट्ट विरुद्ध अभियोग दर्ता गरिने भएको छ। गत जुलाईदेखि बेपत्ता काफ्लेको हत्या भएको निष्कर्ष निकाल्दै प्रहरीले नरेश विरुद्ध श्रीमतीको हत्या गरेको शव लुकाएको अभियोगमा दर्ता गर्न लागेको हो। मान्सास पार्कको प्रहरी प्रमुख मारियो लुगोले स्थानीय समयअनुसार सोमबार साँझ पत्रकार सम्मेलन गर्दै ममताको घरमा भेटिएको डिएनए रिपोर्ट सार्वजनिक गरेका छन्। उनका अनुसार भट्ट सुत्ने कोठामा भेटिएको रगत ममताको नै भएको र जुलाई 29मा नै उनको हत्या भएको प्रमाण पाइएको सिएनएनले जनाएको छ। उनलाई मङ्गलबार अदालतमा पेश गरिने र यही समयमा उनी विरुद्ध औपचारिक रूपमा अभियोग दर्ता गर्ने तयारी भएको समाचार माध्यममा उल्लेख छ।